दर्शकवृन्द नमस्कार। www.lokpath.com को युट्युब च्यानल लोकपथ टिभीबाट हरेक दिन प्रसारण भइरहेको श्रीस्वस्थानी व्रतकथा हामीले पौष शुक्ल पूर्णिमा अर्थात् पौष 25 गतेदेखि सुरु गरेका थियौँ र तपाईहरूलाई हामीले दिनको प्रत्येक अध्यायहरू एक एकवटा अध्यायहरू चाहिँ वाचन गरेर सुनाउने जमर्को गरिरहेका छौँ। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला, साथै भिडियोलाई लाइक र सेयर गर्न पनि नबिर्सिनुहोला, साथै हाम्रो लोकपथ टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ सप्तविंशोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, डोलेहरू चन्द्रावती भएको ठाउँमा आएर हे महारानी, हामीले स्वर्गका अप्सराहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको देख्यौं। उनका साथमा हामीले पनि पूजा गर्न लाग्यौं र विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस् भनी प्रसाद दिए। तिनीहरूले ल्याइदिएको छ, लिनुहोस् भनेको सुनि चन्द्रावती रिसले चुर भएर राता राता आँखा गरी दारा केटी नागले झैँ निश्वास फेर्दै ठुलो स्वरले गर्जना गर्दै, हे पापी डोले हो, मलाई यस्ता वनमा एक्लै छोडी व्रत गर्न पछि लाग्यौ। नोकरहरूको धर्म यही हो, त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि के गर्दछ? त्यो स्वस्थानी भने कि कहाँ कि देवी हो? आजसम्म मैले त्यसको नाउँ सुनेकी पनि थिइनँ, जानेकी पनि छैन, त्यसले के गर्न सक्छ? तिमीहरूले मलाई नटेरेको हो, वनमा भएर पो, नत्र तिमीहरूको आज के गति हुने थियो? आफूहरू कहिले पुगुला भन्ने हतपत छ। तिमीहरूलाई भने यहाँ डरसम्म छैन, अपराधी रहेछौ भनी म्यानाबाट निस्की डोलेका हातदेखि श्रीस्वस्थानी परमेश्वरीको प्रसाद खोसी थुथु गरी थुकी घोडाले कुल्ची दलिदिइन् र भनिन्, अब पनि यसै गरौला कि चाँडै लैजाओ। डोलेहरू डरले थरथर काम्दै आँखादेखि बरबर आँसु खसाली केही पनि भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुप लागि म्याना बोकी हिँडे। लावण्य देशका नजिकै साली नाउँकी एक नदी थिइन्। त्यहाँ पुगी आधा नदी तर्न लाग्दा श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको हुनाले अकस्मात चन्दुवा टाँगे जस्तो मेघ धुरिए, मुसलधारे पानी बर्स्यो, ठुलो हुरी बतास लाग्यो र नदीको पुल भत्की चन्द्रावती म्यानाबाट खसी साली नदीमा परिन्। डोलेहरू मरी श्री स्वस्थानी परमेश्वरीका प्रभावले दिव्य रूप भई आनन्दले शिवपुरीमा रहे। जो मनुष्य श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला त्यसले त्यो पदवी पाउला। अनि चन्द्रावती ब्राह्मणी महापातकी भई जलभित्र परिरहिन्। जुन दिनदेखि चन्द्रावती खसिन् उसै दिनदेखि साली नदी पनि बग्न छाडिन्। माझीहरूले त्यो देखेर यो के आश्चर्य भयो, यस नदीमा गोही वा नाग आई बसे कि अथवा देशमा कहीँ उत्पात हुन लाग्यो, यो कुरा राजा कहाँ जाहेर गर्नुपर्छ भनी राजदरबारमा गई बिन्ती गरे। हे महाराज, साली नदी बहिनन्, स्थिर भइरहेकी छिन्। यस्तो भएको हामीले सुनेका पनि थिएनौँ, आज आफ्नै आँखाले देख्यौँ, आश्चर्य भयो। त्यो कुरा सुनि नवराज राजाले मन्त्रीलाई डाकी माझीहरूले जाहेर गरेको सबै कुरा भने। लोकलाई पनि साथमा लिई नदीमा गएर माझीहरूलाई जलभित्र कुनै जन्तुहरू छन् कि जाल हाली हेर भनी अराएर माझीहरूले हवस् भनी जाल हाली हेरे। चन्द्रावती त्यसमा अल्झिआइन्। त्यसबेला चन्द्रावती कस्ती थिइन् भने शरीरमा कुष्ठ हुनाले हात पाउ झरेकी, शुद्धि केही नभएकी, हिलाले छोपिएको मुडो जस्ती। त्यस्ती चन्द्रावतीलाई देख्दा यही वस्तु हो भनी ठहर्याउन नसकी नदीका किनारमा मिल्काए। फेरि जलभित्र पसी खोज्न लागे, केही पाउन नसकी हे महाराज, हामीले त केही पाउन सकेनौँ भनी बिन्ती गरे। अनि नवराज राजाले, हे गङ्गे, तिमी किन स्थिर भइरहेकी? मैले जान्न सकिनँ, मसँग प्रसन्न हौ भनी हातमा अर्घली पारो।
र नवरत्न समेत मिलाई गाईका दुधले अर्घ दिए। तब साली नदी बग्न लागिन्। सबैजना आश्चर्य भई नवराज राजाका साथ दरबारतिर फिरे। उतातिर चन्द्रावती ब्राह्मणीलाई छिनमा बिउझने, छिनमा मुर्छा पर्ने, छिनमा भोक तिर्खा लाग्ने र छिनमा शिर घुमाउने हुन लाग्यो। यसरी महाकष्ट पाई मुडो लडे झैँ उनी साली नदीका किनारमा परिरहिन्। एक दिन साह्रै भोक लाग्यो र खाने कुरो केही नपाउँदा माटो नै खान्छु भनी हातमा लिइन्। त्यो माटो पत्थर भइगयो। त्यही पनि खाउँ भन्दा खरानी भयो, त्यही पनि खाउँ भन्दा ठुलो बतास आई उडाई लगिदियो। श्रीस्वस्थानी परमेश्वरीलाई निन्दा गर्नाले यसरी शीत प्यास भोकदेखि नाना दुःख पाइरहिन्। यता नवराज राजाले आफ्ना राज्यमा भएका सबै ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाई ब्राह्मण भोजनको तयारी गराए। नवलपुरका कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण पनि राजाका ब्राह्मण भोजनमा जान भनी त्यतैबाट आएका चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान आयो भनी सोधिन्। ब्राह्मणहरूले हामी कपिल नाउँका ब्राह्मण हौ, लावण्य देशमा नवराज राजा कहाँ ब्राह्मण भोजनमा निम्ता मान्न जान लागिरहेछौँ भने। तब चन्द्रावती भन्छन्, हे ब्राह्मण हो, 5 दिन भयो मैले केही खान पाएकी छैन। तिमीहरू भोजमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला, म अनाथलाई दया गर। अनि ब्राह्मणहरू भन्छन्, हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के कसो हुन्छ, फेरि हाम्रो ब्राह्मणको जात ल्याउन हुने चिज दिए त ल्याउला, नत्र के गरौँला, आशा त गरेस र न भर नपरेस भनी लावण्य देशमा गए। नवराज राजाले सबै ब्राह्मणहरूलाई पूजा गरी दक्षिणादि भोजन गराए। भोजन गरिसकेपछि ब्राह्मणहरू नवराज राजालाई आशीर्वाद दिई आनन्द साथ आफ्ना घर गए। ती नवलपुरका कपिल ब्राह्मण दुई भाइले अघिको कुरा झट्ट सम्झेर त्यसै जाउँ भनी त्यो पापिनी आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी माग्ने, लोभी भन्ने पो हुन् कि भनी केही भन्न नसकी भोजन गरेकै ठाउँमा कहिले यता कहिले उता गरिरहे। ती ब्राह्मणले त्यसो गरेको गोमा रानीले देखिन् र भण्डारेलाई डाकी, हे भण्डारे, ती ब्राह्मणहरूले खान पाएनन् कि सन्तोष भएन कि सोध भनिन्। भण्डारीले हवस् भनी, हे ब्राह्मण हो, तपाईहरूले राम्रोसँग भोजन गर्नु भएन कि अथवा सन्तोष भएन, इच्छा भए फेरि भोजन गर्नुहोस् भन्दा उनीहरू भन्दछन्, हे भण्डारे, महाराजका कृपाले हामीले इच्छापूर्वक भोजन गर्यौं, सन्तुष्ट पनि भयौं, तर हामी यहाँ आउँदा साली नदीका किनारमा शरीरमा कुष्ठ भएकी हात पाउ झरेकी एउटी स्त्री जातिले देखी र कहाँ जान्छौ भनी सोधी। हामीले राजाका ब्राह्मण भोजनमा जान्छौँ भन्यौं र उसले तिमीहरू भोजनमा जाने भए मलाई पनि केही ल्याइदिए धर्म होला, 5 दिन भयो अन्न पानी मुखमा परेको छैन भनेकी थिए, त्यसैले अब यसै जाउँ भने त्यो आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी माग्ने भनी बसिरहेका छौँ। त्यो सब कुरा भण्डारीले गोमा रानीलाई बिन्ती गरेर उनले ती दुई ब्राह्मणले भने जति अन्न देऊ भनी अराइन्। भण्डारीले हवस् भनी भण्डारमा गइराखेको वस्तु दिन खोज्दा नवराजको सबै भण्डार सुकिसकेकाले केही नपाई आश्चर्य मानी, हे महारानी, राखेको ठाउँमा केही पनि छैन, के दिउँ भनी बिन्ती गरे। गोमा रानीले यस्तो कुरा सुनि आफै भण्डारमा गई हेरिन्। नभन्दै केही पनि रहेनछ र मलाई तयार गरिराखेको भोजन देऊ भनी अराइन्। उनीहरूले हवस् भनी त्यो भोजन लिई ब्राह्मणनिर गई, हे ब्राह्मण हो, त्यसको नाउँ लिनासाथ राजाको भण्डार सबै सुकिगयो, राखेको ठाउँमा केही पाएन, यो महारानीलाई भनी पकाइरहेको भोजन छ, लगिदिनुहोस्, अरू केही पनि छैन भनी भोजन दिए। ब्राह्मणहरूले शरम मानी त्यो लिई निस्के। उनीहरू जानासाथ राजाको भण्डार फेरि जस्ताको त्यस्तै भयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नवराज ब्राह्मण भोजनं नाम सप्तविंशोत्सवः। ॐ उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदार कथा प्रसङ्ग। या कुन्देन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।